ओम शान्ति। बाबाको महावाक्य आज पौष 9 सोमबार 25 डिसेम्बर। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा हरेक कुरामा कल्याणकारी हुनुहुन्छ, त्यसैले जे निर्देशन मिल्छ त्यसमा आनाकानी नगरी सदा श्रीमतमा चलिराख। हामी बच्चाहरूको लागि बाबा हर समय प्यारसँग शिक्षा दिनुहुन्छ। भन्नुहुन्छ, मिठे बच्चे, बाबा हरेक कुरामा कल्याणकारी हुनुहुन्छ, त्यसैले जे निर्देशन मिल्छ त्यसमा आनाकानी नगरी सदा श्रीमतमा चलिराख। प्रश्न छ, नवधा भक्ति र नवधा पढाइ दुवैबाट जे प्राप्ति हुन्छ त्यसमा के अन्तर छ? नवधा भक्ति र नवधा पढाइ दुवैबाट जे प्राप्ति हुन्छ त्यसमा के अन्तर छ? उत्तर, नवधा भक्तिबाट केवल साक्षात्कार हुन्छ। जस्तै कृष्णका भक्त छन् भने उनीहरूलाई कृष्णको साक्षात्कार हुन्छ, रास आदि गर्छन्, तर उनीहरू कुनै वैकुण्ठपुरी वा कृष्णपुरीमा जाँदैनन्। तिमी बच्चाहरूले नवधा पढाइ पढ्छौ, जसबाट तिम्रा सबै मनोकामना पुरा हुन्छन्। यस पढाइबाट तिमी वैकुण्ठपुरीमा जान्छौ। बाबा आज हामीलाई भन्दै हुनुहुन्छ, नवधा भक्ति र नवधा पढाइमा के अन्तर छ? नवधा भक्तिबाट केवल हामीलाई साक्षात्कार हुन्थ्यो भने नवधा पढाइबाट हामी त्यहाँको मालिक बन्छौँ, अधिकारी बन्छौँ, त्योभन्दा पहिला संस्कार बनाउँछौँ। गीत छ, आज नहीं तो कल बिख्रेंगे बादल। ओम शान्ति। घर जाउँ भनेर यो कसले भन्नुभयो? कसैको बच्चा रिसाएर गयो भने मित्र सम्बन्धी आदि उसको पछि लाग्छन्, भन्छन् किन रिसाएको हो, अब घर हिँड। यहाँ पनि बेहदका बाबा आएर सबै बच्चाहरूलाई भन्नुहुन्छ। बाबा पनि हुनुहुन्छ, दादा पनि छन्, जिस्मानी पनि छन् भने रुहानी पनि हुनुहुन्छ। भन्नुहुन्छ, हे बच्चाहरू, बाबाले हामीलाई के भन्नुहुन्छ? हे बच्चाहरू, अब घर जाउँ। से बाबाले उदाहरण दिनुभयो, कोही बच्चा रिसाएर घर छोडेर गयो भने मातापिता सम्बन्धी गएर बच्चालाई सम्झाउनुहुन्छ, किन तिमी रिसाएर घर छोडेर हिँडेको, फेरि फर्काएर घरमा ल्याउनुहुन्छ। यस्तै शिव बाबा हामीलाई भन्नुहुन्छ, हे बच्चाहरू, अब तिमी घर फर्केर जाने समय भयो, अब घर जाउँ, रात पुरा भयो, अब दिन हुँदैछ। यो भयो ज्ञानको कुरा, ब्रह्माको रात, ब्रह्माको दिन। यो कसले सम्झाउनु भयो? बाबा बसेर ब्रह्मा एवं ब्रह्मकुमार ब्रह्मकुमारीहरूलाई सम्झाउनुहुन्छ। आधा कल्प हो रात, अर्थात् द्वापर कलियुग, पतित रावण राज्य अथवा भ्रष्टाचारी राज्य, किनकि आसुरी मतमा चल्छन्। अहिले तिमी श्रीमतमा छौ, श्रीमत पनि छ गुप्त। बाबाले दिनुभएको मत श्रेष्ठ मत हो, श्रीमत हो, फेरि पनि गुप्तमा छ। हामीलाई थाहा छ बाबा स्वयं आउनुहुन्छ, उहाँको रूप भिन्नै छ, रावणको रूप भिन्नै छ। त्यसलाई पाँच विकार रूपी रावण भनिन्छ। अब रावण राज्य समाप्त भएर ईश्वरीय राज्य सुरु हुन्छ। राम राज्य भन्छन् नि, सीताका रामलाई जप्दैनन्, मालामा राम राम जप्छन्, हैन? उनीहरूले परमात्मालाई याद गर्छन्, जो सर्वका सद्गति दाता हुनुहुन्छ उहाँलाई नै जपिरहन्छन्। राम अर्थात् ईश्वर। माला जपेका बेलामा कुनै व्यक्तिलाई याद गर्दैनन्, उनीहरूको बुद्धिमा अरू कोही आउँदै आउँदैन। अहिले बाबा सम्झाउनुहुन्छ, रात पुरा भयो। यो हो कर्मक्षेत्र, स्टेज, जहाँ हामी आत्माले शरीर धारण गरेर आफ्नो पाठ खेल्छौँ। 84 जन्मको पाठ खेल्नु छ। हामीले धेरै जन्म पुरा गरिसक्यौँ, अब अन्तिम समयमा छौँ। यसैले बाबा भन्नुहुन्छ अब 84 जन्मको पाठ खेल्नु छ। फेरि त्यसमा वर्ण पनि देखाउँछन्, किनकि 84 जन्मको हिसाब पनि हुनुपर्छ नि। कुन कुन जन्ममा कुन कुलमा कुन वर्णमा आउँछौँ। त्यसैले नै विराट रूप पनि देखाइएको छ। सबैभन्दा पहिला हुन्छ ब्राह्मण कुल। केवल सत्ययुगी सूर्यवंशीमा मात्रै 84 जन्म हुन सक्दैन। हामी 84 जन्म पुरा गर्छौँ भने एउटै युगमा हुँदैन, हामी चारै युगमा अर्थात् सङ्गम युग सहित गरेर 84 जन्म पुरा गर्छौँ। ब्राह्मण कुलमा पनि 84 जन्म हुँदैनन्। 84 जन्म त भिन्न भिन्न नाम रूप देश कालमा हुन्छन्। सत्ययुग सतो प्रधानबाट फेरि कलियुग तमो प्रधानमा अवश्य आउनु छ। त्यसको लागि पनि समय दिइन्छ। मनुष्यले 84 जन्म कसरी लिन्छन् यो पनि बुझ्नुपर्ने कुरा हो। मनुष्यले त बुझ्न सक्दैनन्। त्यसैले त बाबा भन्नुहुन्छ, तिमीले आफ्नो जन्मका बारेमा बुझ्दैनौ, मैले बताउँछु। बाबालाई थाहा छ, ड्रामा अनुसार सबै अवश्य बिर्सनु छ। हामीले बिर्सिनु, बाबाले याद दिलाउनु, यी सबै कुरा ड्रामामा नै निश्चित छ। अहिले यो सङ्गम युग हो। दुनियाँले त भन्छन् कलियुग अहिले सानो बच्चा छ, यसलाई भनिन्छ अज्ञान, घोर अन्धकार। जसरी नाटकका पात्रलाई थाहा हुन्छ अब नाटक पुरा हुन 10 मिनट छ, यो पनि चैतन्य ड्रामा हो। यो कहिले पुरा हुन्छ मनुष्यले बुझ्दैनन्। मनुष्य त घोर अन्धकारमा छन्। बाबा भन्नुहुन्छ गुरु गोसाई वेद शास्त्र जप तप आदिबाट म मिल्दिन। बाबा भन्नुहुन्छ म गुरु गोसाई जप तप शास्त्र आदिबाट म मिल्दिन। यी हुन् भक्ति मार्गका सामग्री। म त आफ्नो समयमा आउँछु जब रातबाट दिन बनाउनु पर्छ, अथवा अनेक धर्महरूको विनाश गरेर एक धर्मको स्थापना गर्नुपर्छ। जब सृष्टिचक्र पुरा हुन्छ तब मात्र मैले स्वर्गको स्थापना गर्नेछु। तुरुन्तै बादशाही सुरु हुन्छ। तिमीलाई थाहा छ हामीले फेरि कुनै राजाको पासमा जन्म लिन्छौँ अनि बिस्तारै बिस्तारै नयाँ दुनियाँ बन्छ। सबै थोक नयाँ बनाउनु पर्छ। पुरानोबाट नयाँ पनि एकदम एकैपटक हुँदैन। बाबा भन्नुहुन्छ बिस्तारै बिस्तारै नयाँ बन्छ। सबै थोक नयाँ बनाउनु पर्छ। बाबाले सम्झाउनु भएको छ आत्मामा पढाइको संस्कार वा कर्म गर्ने संस्कार हुन्छ। अहिले तिमी बच्चाहरू आत्मा अभिमानी बन्नुपर्छ। सबै मनुष्य देह अभिमानी छन्। जब आत्मा अभिमानी बन्छन् तब परमात्मालाई याद गर्न सक्छन्। पहिला सुरुमा हुन्छ आत्मा अभिमानी बन्ने कुरा। ज्ञानमा सबैभन्दा पहिलो कुरा आत्मा अभिमानी बन्ने, जन्म जन्मको देहभान अभिमानलाई छोड्ने पुरुषार्थ गरिन्छ। भन्छन् पनि हामी सबै जीवात्मा हौँ। यो पनि भन्छन् आत्मा अविनाशी हो, यो शरीर विनाशी छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। यतिसम्म पनि भन्छन्, तर त्यसमा चल्दैनन्। अहिले तिमीलाई थाहा छ आत्मा निराकारी दुनियाँबाट आउँछ, त्यसमा अविनाशी पाठ छ। यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। पुनर्जन्म लिन्छ, ड्रामा त जस्ताको तस्तै दोहोरिन्छ, फेरि क्राइस्ट आदि सबैलाई आउनुपर्छ। जब ड्रामा दोहोरिन्छ, समय आउँछ, जुन आत्माको जहिले पार छ त्यो समयमा आउँदै गर्छन्। फेरि क्राइस्ट आदि सबैलाई आउनुपर्छ। आ आफ्नो समयमा आएर धर्म स्थापना गर्छन्। अहिले तिम्रो हो यो सङ्गम युगी ब्राह्मणको धर्म, ती हुन् पुजारी ब्राह्मण। तिमी हौ पूज्य, तिमीले त कहिल्यै पूजा गर्दैनौ। पहिला त जे गर्यौं गर्यौं, अब बाबा भन्नुहुन्छ तिमीले त अब पूजा गर्दैनौ, खोज्दै पनि हिँड्दैनौ, प्रार्थना पनि गर्दैनौ, माग्ने पनि गर्दैनौ, किनकि बाबाले भन्नुहुन्छ मसँग पनि नमाग, पुरुषार्थ गर, अधिकारी बन। अरू मानिसहरूले त पूजा गर्छन्। त्यसैले बाबाले सम्झाउनुहुन्छ यो कति महान पढाइ हो, कति धारणा गर्नुपर्छ। अरू ठाउँमा त पढ्यो भन्ने पुग्छ, सुन्यो भन्ने पुग्छ, तर हामीले कति पढेका छौँ, कति बुझेका छौँ, कति सुनेका छौँ, त्यो हामीले धारणा गरेर नै प्र्याक्टिकलमा ल्याउनुपर्छ। यसैले बाबा भन्नुहुन्छ यो तिम्रो पढाइ नै महान छ, किनकि यहाँ त धारणा गर्नुपर्छ। विस्तारसँग धारण गर्नमा नम्बरवार हुन्छन्, सारमा त बुझ्छन् बाबा रचयिता अनि यो उहाँको रचना हो। ठिक छ, यो त बुझेका छौ नि। बाबा हुनुहुन्छ, बाबालाई सबै भक्तहरूले याद गर्छन्। भक्त पनि छन्, बच्चाहरू पनि छन्। भक्तले बाबा भनेर पुकार्छन्। यदि भक्त भगवान हुने भए फेरि बाबा भनेर कसलाई पुकार्छन्, यो पनि बुझ्दैनन्। भक्तले सबैले बाबा भनेर पुकार्छन्, अर्थात् त्वमेव माता पिता त्वमेव, हजुर नै मेरो माता पिता बन्धु सखा सबै हुनुहुन्छ भनेर पुकार्छन्। यसैले बाबा भन्नुहुन्छ यदि भगवान सबै भक्तमा नै भगवान भएको भए फेरि कसलाई पुकार्छन् त? यो पनि बुझ्दैनन्। आफूलाई भगवान मानेर बसेका छन्। बाबा भन्नुहुन्छ ड्रामा अनुसार जब यस्तो हालत हुन्छ, भारतवर्ष बिल्कुलै लास्ट खातामा पुग्छ, तब बाबा आउनुहुन्छ। यो दुनियाँ जब पुरानो हुन्छ तब त फेरि नयाँ बन्छ। नयाँ विश्वमा अरू कुनै धर्म थिएन, नयाँ विश्वमा अरू कुनै धर्म थिएन, त्यसलाई स्वर्ग भनिन्छ। अहिले पुरानो विश्व छ, यसलाई नर्क भनिन्छ। नयाँ विश्वलाई स्वर्ग, पुरानो विश्वलाई नर्क भनिन्छ। त्यहाँ पूज्य थिए, अहिले पुजारी छन्। पूज्य र पुजारीको फरक त बताइएको छ। हामी आत्मा नै पूज्य, फेरि हामी आत्मा नै पुजारी हौँ। जब पवित्र हुन्छौँ पूज्य थियौँ, जब पवित्रताबाट शक्ति घट्दै जान्छ फेरि पुजारी बन्छौँ। हामी नै ज्ञानी आत्मा, हामी नै पुजारी आत्मा, आफै पूज्य आफै पुजारी। भगवानलाई भनिँदैन, लक्ष्मीनारायणलाई भनिन्छ। भगवानलाई आफै पूज्य आफै पुजारी भनिँदैन। यो कसलाई भनिन्छ? लक्ष्मीनारायण अर्थात् देवी देवतालाई। त्यसैले यो बुद्धिमा हुनुपर्छ, कसरी पूज्य फेरि पुजारी बन्छन्। बाबा भन्नुहुन्छ कल्प पहिला पनि मैले यसरी नै ज्ञान दिएको थिएँ, कल्प कल्प दिन्छु। बाबा कल्प पहिला पनि हामीलाई यसरी नै ज्ञान दिनुभएको थियो, अहिले पनि दिइरहनु भएको छ र कल्प कल्प दिइ नै रहनुहुनेछ। म आउँछु नै कल्पको सङ्गम युगमा। मेरै नाम पतित पावन हो। जब सारा दुनियाँ पतित हुन्छ तब म आउँछु। हेर, यो कल्प वृक्ष हो, यसमा ब्रह्मा माथि उभिएका छन्। पहिला सुरुमा देखाउँछन्, अहिले सबै पछाडि छन्। जसरी ब्रह्मा पछि गएर प्रत्यक्ष भए, त्यसै गरी उनीहरू पनि पछि आउँछन्।
जसरी क्राइस्ट छन् उनी फेरि अन्त्यमा आउँछन्, तर हामीले पछि अर्थात् वृक्षको अन्त्यमा उनीहरूको चित्र देखाउन सक्दैनौँ, सम्झाउन सक्छौँ। जसरी ब्रह्मा बाबालाई कल्पवृक्षमा देखाइएको छ। बाबा भन्नुहुन्छ अरू धर्मका धर्मपिताहरू पनि समयमा नै आउनुहुन्छ। जस्तै यो देवी देवता धर्मको स्थापना गर्ने प्रजापिता ब्रह्मा हुन्। अहिले वृक्षको तल अन्त्यमा उभिएका छन्। क्राइस्ट पनि क्रिस्चियन धर्मका प्रजापिता हुन्। आज क्रिसमस डे, त्यसैले बाबाले फेरि क्राइस्टलाई पनि याद गर्नुभएको छ। जसरी यी प्रजापिता ब्रह्मा, त्यसै गरी प्रजापिता क्राइस्ट, प्रजापिता बुद्ध, यी सबै धर्म स्थापक हुन्। बाबाले कति प्यारसँग सम्मानसहित याद गर्नुभएको छ। प्रजापिता क्राइस्ट, प्रजापिता बुद्ध, यी सबै धर्म स्थापक हुन्। सन्यासीहरूले शङ्कराचार्यलाई पनि पिता भन्छन्, उनलाई गुरु भन्छन्, भन्छन् हाम्रो गुरु शङ्कराचार्य थिए। त्यसैले यी जो वृक्षको सुरुमा खडा छन्, यी फेरि जन्म लिँदा लिँदा अन्त्यमा आउँछन्। अहिले सबै तमो प्रधान अवस्थामा छन्। यो पनि आएर बुझ्नेछन्। अन्त्यमा अवश्य सलाम गर्न आउँछन्। उनीहरूलाई पनि भनिन्छ, बेहदका बाबालाई याद गर्नुहोस्। बेहदका बाबाले सबैको लागि भन्नुहुन्छ। बेहदका बाबाले सबै धर्मका सबै आत्माहरूलाई भन्नुहुन्छ। देहसहित देहका सबै सम्बन्धलाई भुल। यो ज्ञान हरेक धर्मावलम्बीको लागि हो। सबै देहका धर्मलाई भुलेर आफूलाई अशरीरी सम्झेर बाबालाई याद गर। जति याद गर्छौ, ज्ञान धारणा गर्छौ, त्यति उच्च पद पाउँछौ। जति हामीले बाबालाई याद गर्छौँ, ज्ञानको धारणा गर्छौँ, त्यति नै उच्च पद पाउँछौँ। कल्प पहिला जसले जति ज्ञान लिएका थिए त्यति तिनीहरूले आएर अवश्य लिन्छन्। बाबाको ज्ञान कल्प पहिला जुन आत्माले जुन समयमा जति ज्ञान लिएका थिए अहिले पनि लिन्छन्। तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ। हामी विश्वको रचयिता बाबाका बच्चा हौँ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। राजयोग सिकाइरहनु भएको छ। हाम्रो मनलाई अनुशासित, व्यवस्थित, शक्तिशाली बाबाले हर तरह बनाउँदै हुनुहुन्छ। यसैले जबसम्म हामी शक्ति सम्पन्न हुँदैनौँ, बाबा हामीलाई सिकाइरहनुहुन्छ। त्यसैले भन्नुहुन्छ बाबा राजयोग सिकाइरहनु भएको छ। कति सहज कुरा छ, तर चल्दा चल्दै सानो कुरामा संशय आउँछ। यसैलाई मायाको तुफान वा परीक्षा भनिन्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहनु छ। सबैलाई घरबार छुटाइदिए भने त सबै यहीँ आएर बस्नुपर्ने हुन्छ। बाबाले ज्ञान दिनुभएको छ, बच्चाहरू सबै घर गृहस्थमा बसेर ज्ञानलाई अपनाउनु छ भनेर। व्यवहारमा पनि पास हुनु छ। फेरि समय भएपछि सेवामा लाग्नेछौ। जसले धन्दा आदिलाई छोडेका छन् उनीहरूलाई फेरि सेवामा लगाउँछु। जसले समय निकाल्न सक्छन् ती बच्चाको लागि बाबाले फेरि त्यस्तै प्रकारको श्रीमत दिनुहुन्छ। कोही फेरि रिसाउँछन्, कसैले त सम्झन्छन् श्रीमतमा कल्याण छ। बच्चाहरूले पनि कसैले सम्झन्छन् हामीलाई श्रीमतमा कल्याण छ, कोही बच्चाहरू फेरि त्यसमा पनि रिसाउँछन्। श्रीमतमा अवश्य पनि चल्नुपर्छ। निर्देशन मिल्यो त्यसमा फेरि आलटाल गर्नु हुँदैन। बाबा हरेक कुरामा कल्याणकारी हुनुहुन्छ। माया धेरै चञ्चल छ, धेरै छन् जसले सम्झन्छन् यत्तिकै रहनुभन्दा त कुनै धन्दा आदि गरौँ। कसैले सम्झन्छन् विवाह गरौँ, बुद्धिले चक्कर खाइरहन्छ। यदि सेवामा बुद्धि बिजी भएन भने कुनै न कुनै व्यर्थ कुरा सोचेर बिजी भइ नै रहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ बुद्धिले चक्कर खाइरहन्छ, फेरि पढाइ छोडिदिन्छन्। कसैले त बाबासँग ग्यारेन्टी गर्छन्, म अवश्य श्रीमतमा चल्छु। त्यो हो आसुरी मत, यो हो ईश्वरीय मत। आसुरी मतमा चलेमा धेरै कडा सजाय खान्छन् उनीहरूले। फेरि गरुड पुराणमा डर लाग्ने र रोचक कुरा लेखिदिएका छन्। बाबा भन्दै हुनुहुन्छ, यदि जसले जस्तो कर्म गर्छ कर्म अनुसारको फल त हरेक आत्माले स्वीकार गर्नुपर्छ। यसैले गरुड पुराणमा त्यस्तै प्रकारका सिनहरू बनिएका छन्, फेरि चित्रहरूमा तिनै देखाइएका पनि हुन्छन्। डर लाग्ने र रोचक कुराहरू लेखिदिएका छन्, जसले गर्दा धेरै पाप नगरून्। ती किन देखाइए, किन सुनाइए त? बाबाले के भन्नुहुन्छ, जसले गर्दा अरू धेरै पापहरू नगरून् भनेर त्यो देखाइएको छ। तर फेरि पनि कहाँ सुध्रिन्छन् र? यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। ज्ञानको सागर कुनै मनुष्य हुन सक्दैन। ज्ञानका सागर नलेजफुल बाबाले सम्झाइरहनु भएको छ। जसले बुझ्छ उसले नै फेरि बुझाउँछ। जसले बुझ्छ उसले नै फेरि बुझाउँछ। भन्छन् यो कुरा ठिक हो, हामी फेरि आउनेछौँ। प्रदर्शनीबाट बाहिर निस्किएपछि खलास। प्रदर्शनी चित हेर्ने बेलासम्म भन्छन् धेरै राम्रो छ, यो ठिक कुरा हो। तर सुनेर बाहिर गएपछि बाबा भन्नुहुन्छ फेरि फर्केर आउन मुस्किल छ। हो, कुनै दुई तीनजना निस्के भने पनि राम्रै हो। प्रजा त धेरै बनिरहन्छन्। वर्षा पाउन लायक मुस्किलले कुनै निस्किन्छन्। राजा रानीका एक दुई बच्चा हुन्छन्, तिनीहरूलाई राजकुलका भनिन्छ। प्रजा त कति धेरै हुन्छन्। प्रजा त तुरुन्त बन्छन्, राजाहरू थोरै बन्छन्। 16,108 त्रेताको अन्तिमसम्म बन्छन्। प्रजा त करोडौँको सङ्ख्यामा हुन्छन्। यो कुरा बुझ्नको लागि धेरै विशाल बुद्धि चाहिन्छ। बाबाले दिनुभएको ज्ञानको एक एक पोइन्ट अत्यन्तै गहन छन्। यसैले यिनलाई बुझ्नको लागि विशाल बुद्धि चाहिन्छ। हामीले पारलौकिक बाबासँग वर्षा लिइरहेका छौँ। बाबाको आदेश छ। बाबाको हामी सबै बच्चाहरूप्रति आदेश छ, मलाई याद गर र वर्षालाई याद गर। मनमना भव मध्याजी भव। मन मनले याद गरौँ बाबालाई, परमधाम घरलाई, र फेरि मध्याजी भव। हामी सत्ययुगको पनि अनुभव गर्न सक्छौँ, त्यहाँको याद गर्न सक्छौँ। स्वर्ग हो विष्णुपुरी अनि यो हो रावणपुरी। शान्तिधाम, सुखधाम र दुःखधाम, यो कुरा बाबाले सम्झाउनुहुन्छ। बाबालाई याद गर्नाले अन्तमति स्वगति हुन्छ। भक्ति मार्गमा मानव कृष्णलाई याद गर्छन्, तर यस्तो होइन कृष्णपुरीमा पुग्नेछन् होइन। कृष्णपुरीमा पुगी ध्यानद्वारा रास आदि गरेर फर्किन्छन्। त्यो हो नवधा भक्तिको प्रभाव, जसबाट उनीहरूलाई साक्षात्कार हुन्छ, मनोकामना पुरा हुन्छ। तर सत्ययुग त सत्ययुग हो, त्यहाँ जानको लागि फेरि नवधा पढाइ चाहिन्छ। नवधा भक्ति होइन। पढिराख, मुरली अवश्य पढ्नुपर्छ। सेवा केन्द्रमा जसरी पनि जानु छ। हामी सबै ब्राह्मण बच्चाहरूलाई बाबासँग, बाबाको घरसँग, मुरलीसँग त्यति नै धेरै प्रेम छ। यसैले बाबा भन्नुहुन्छ अन्तिम समयसम्म पनि हामीले बाबाको मुरली पढ्नु छ, पढिराखौँ। मुरली अवश्य पढ्नुपर्छ।
कुनै पनि हालतमा मुरली छोड्नु हुँदैन। सेवा केन्द्रमा जसरी पनि जानु छ। सेवा केन्द्र, आश्रम यो के हो त? बाबाको घर, बाबाको काखको अनुभव हुन्छ। त्यसैले त बाबा भन्नुहुन्छ जसरी पनि जानुपर्छ, नत्र मुरली ल्याएर घरमा अवश्य पढ। कसैलाई फेरि सेन्टरमा जाऊ भनिन्छ, हरेकको लागि अलग अलग हुन्छ, सबैको लागि एउटै कुरा हुन सक्दैन। कोही टाढा होला, बिरामी होला, अनुकूल नमिल्ला, फेरि पनि बाबा भन्नुहुन्छ तर कुनै हालतमा मुरली नछुटाऊ, मिलेसम्म आश्रममै जानुपर्छ, नसक्दा पनि मुरली सुन्न छुटाउन हुँदैन। यस्तो बाबाले भन्नुहुन्न, दृष्टि दिएर खाऊ भइहाल्छ। लाचारी अवस्थामा अरू केही गर्न सक्दैनौ भने दृष्टि दिएर खाऊ। खानाको लागि बाबाले बच्चाहरूलाई समय अनुसारको श्रीमत दिनुहुन्छ। जस्तै बाबाले कोही बेला भन्नुहुन्छ आर्मीमा पुलिसमा काम गर्ने भाइजीहरूलाई त्यो बेला आफूले पकाएर खान मिल्दैन, त्यहीँ बनेको खानुपर्छ, त बाबालाई याद गरेर दृष्टि दिएर खाऊ भन्नुहुन्छ। अब दृष्टि दिएर बाबाले खाऊ भन्नुभयो भनेर जहाँ मिल्यो जे मिल्यो त्यसलाई दृष्टि दिएर खाऊ भन्नुभएको त होइन। त्यसैले श्रीमतलाई पनि राम्रोसँग बुझ्नु छ। लाचारी अवस्थामा अरू केही गर्न सक्दैनौ भने दृष्टि दिएर खाऊ, तर सबैको लागि कहाँ भन्नुहुन्छ र? जसरी कसैलाई बाबा भन्नुहुन्छ चलचित्र हेर्न जाने भए जाऊ, तर यो सबैको लागि होइन। कसैसँग जानु पर्यो भने उनलाई ज्ञान पनि दिनु छ। त्यो हो हदको नाटक, यो हो बेहदको नाटक। त्यसैले सेवा गर्नु छ। चलचित्र हेर्न जान पनि बाबाले भन्नुहुन्छ साथी जाऊ, तर सेवाको लागि। यो त 3 घन्टाको फिल्म हो, यो 5000 वर्षको फिल्ममा हामीले पाठ खेलिरहेका छौँ भनेर यसरी हदको नाटक र बेहदको नाटकको पनि भिन्नता सम्झाऊ अनि ज्ञान सुनाऊ, सेवाको लागि जाऊ भन्नुहुन्छ बाबा। यस्तो होइन केवल हेर्नको लागि जानु छ, मसानमा गएर पनि सेवा गर्नु छ। बाबाको बच्चाहरूले हर स्थानमा हर प्रकारले सेवा गर्न सकिन्छ। यसैले बाबा कहिले मन्दिरमा गएर सेवा गर, कहिले कुम्भको मेलामा गएर सेवा गर, कहिले मसानघाटमा गएर सेवा गर। यसरी बाबाले भिन्न भिन्न युक्तिहरू हामीलाई बताइरहनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाको हरेक कुरामा कल्याण छ, यो बुझेर निश्चय बुद्धि भएर चल्नु छ। बाबाको हरेक कुरामा कल्याण छ, यो बुझेर निश्चय बुद्धि भएर चल्नु छ। कहिल्यै पनि संशयमा आउनु छैन। कहिल्यै पनि सानोतिनो कुरामा संशयमा आएर स्थितिलाई बिगार्नु पनि हुँदैन। यसैले बाबाको हामी बच्चाहरूप्रति श्रीमत छ, कहिल्यै संशयमा आउनु हुँदैन। श्रीमतलाई यथार्थ रीतिले बुझ्नु छ। नम्बर 2, आत्म अभिमानी रहने अभ्यास गर्नु छ। यो त हामीले वर्षौंदेखि सुनेका छौँ, आत्म अभिमानी बन्ने। तर बाबा भन्नुहुन्छ आत्म अभिमानी बन्ने अभ्यास गर्नु छ। ड्रामामा हरेक कलाकारको अनादि पाठ छ, त्यसैले साक्षी भएर हेर्ने अभ्यास गर्नु छ। हरेक आत्माको अलग अलग पाठ छ। यसैले बाबा के भन्नुहुन्छ, हरेकको पाठलाई साक्षी भएर हेर्नु छ। वरदान, सदा सुरक्षाको रेखाभित्र परमात्मा छत्र छायाको अनुभव गर्ने मायाजीत भव। सदा सुरक्षाको रेखाभित्र परमात्मा छत्र छायाको अनुभव गर्ने मायाजीत भव। विस्तारमा छ बाबा एवं स्वयं, बाबा अनि म।
बाबा एवं स्वयं यही सुरक्षाको रेखा हो। यो रेखा नै परमात्मा छत्र छाया हो। जो यस छत्र छायाको रेखाभित्र रहन्छ उसको नजिक मायाले आउने हिम्मत पनि गर्न सक्दैन। त्यसपछि मेहनत के हो, रोकावट के हो, विघ्न के हो, यी शब्दहरूबाट अविद्या हुनेछौ। जब बाबाको छत्र छायामा हुनेछौँ, मायाले त बाबाको पासमा त आउने हिम्मत नै गर्ने छैन। त्यसैले बाबा भन्नुहुन्छ, तिम्रो स्थिति यस्तो हुन्छ, कस्तो? मेहनत भनेको के हो, रोकावट के हो, विघ्न के हो, यी शब्दहरूबाट अविद्या हुनेछौ। सदा सुरक्षित रहनेछौ, बाबाको दिलमा रहनेछौ। यही नै सबैभन्दा सहज अनि तीव्र गतिमा जाने वा मायाजित बन्ने पुरुषार्थ हो। स्लोगन: दिव्य गुणहरूका सर्व अलङ्कारहरूबाट सजिएर रह्यौ भने अहङ्कार आउन सक्दैन। अहङ्कार तब आउन सक्दैन जब हामी दिव्य गुणहरूका सर्व अलङ्कारहरूबाट सजिएर रहन्छौँ। दिव्य गुणहरूका सर्व अलङ्कारहरूबाट सजिएर रह्यौ भने अहङ्कार आउन सक्दैन। अच्छा, ओम शान्ति।